यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब यो विषय कतिको उपयुक्त छ, हजुरहरू पनि कलाकारै हुनुहुन्छ होइन, अब जय दाई पनि कलाकार हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ होइन। यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा कुरा चाहिँ आइरहेको छ, जुन कुरा चाहिँ हजुरले पनि थाहा पाउनु भएको छ। एकजना हास्य कलाकार सागर लम्साल बले, हजुरले पनि चिन्नु भएको छ, उहाँलाई एकजना आरोप लगाइरहेको छ, एकजना के नाम छ सङ्गम विष्ट भन्ने युवतीले चाहिँ आरोप लगाइराख्नु भएको छ, बलात्कारको आरोप होइन।
ए
यो विषयमा हजुरहरू कतिको जानकारी हुनुहुन्छ? सुरुमा रामकृष्ण सरलाई सोध्न चाहेँ।
म जानकार भन्दा पनि मैले तपाईँले जे न्युज सुन्नु भएको छ मैले त्यही न्युज सुनेको। यो न्युज चाहिँ सपना भइदियोस् भन्ने लाग्छ मलाई चाहिँ, किनभने त्यो भाइप्रतिको मेरो सद्भाव माया प्रेम होइन, उहाँको बुवादेखि नै म चिन्दछु कि बुवा पनि बित्नु भयो होइन, उहाँको म दाई भन्थेँ राजेन्द्र लम्साल रेडियोदेखि नै अब उहाँहरूको म हामी फ्यान हो होइन।
ए अँ ए
म एकदम गीत सङ्गीत अब दाईहरू गीतहरू सुनि म, किनभने हाम्रो थलो थाक थलो एकै ठाउँ स्याङ्जा हो नि त, अनि अब उहाँले गाएका गीतहरू हामी गुनगुनाउँथ्यौँ होइन।
हजुर
त्यो चिज भएर उहाँसँगको भनौँ न दाई हामी स्पेन जुन र म नि स्पेनमा जाँदाखेरि उहाँसँग भेट भएको थियो, उहाँले मलाई पर्फ्युमहरू दिनुभएको थियो कि त्यो फ्याक्ट्रीहरू आफ्नै पर्फ्युम रहेछ, हजुर आफ्नै पर्फ्युम फ्याक्ट्री रहेछ, अनि हामीलाई गिफ्ट पनि
ए सागरको बुवाले
भेटेका थियौँ हामीले।
ल्याइदिनु भएको थियो। मलाई एकदम माया गर्ने, मेरो स्वर उहाँले असाध्यै मन पराउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो यो थलोबाट चाहिँ एउटा राम्रो गायक कलाकार आएको छ भनेर गर्व गर्नुहुन्थ्यो कि मलाई त्यस्तो त्यो अब उहाँदेखि नै चिनजान भएको मेरो भाइ हो, एउटा भनौँ न भतिज हो होइन।
ए हजुरलाई देखेर
त्यस कारण अब त्यो चिज मलाई चाहिँ सकभर नभइदियोस् भनेर भगवान्लाई होइन मेरो प्रे छ कि
यो चाहिँ किन हुन्छ खासमा चाहिँ कलाकारहरूले मात्रै यो समाज सञ्जालमा चाहिँ सुनिरहेको छौँ कि हामी
यो यस्तो छ, यो यस्ता परिघटना घटनाहरू त घटिरहेको हुन्छन् होइन। अब यो जनमानसमा तपाईँको होइन कलाकारहरू त अब एउटा पब्लिकले चिनेको हुन्छ, त्यसमाथि अब यो चिजहरू अलिकति जनमानसमा छिटो फैलिने मात्रै हो। अब यस्ता चिजहरू चाहिँ अब सकभर सुन्न न यस्ता घटनाहरू नघटोस्, सुन्नु नपरोस् भन्ने लाग्छ कि यसले मलाई पनि साह्रै एकदम पीडा, मलाई
कस्तो पीडादायी,
यस्तो यस्तो
त्यो सकभर सुन्नु नपरोस् भन्ने लाग्छ कि।
हजुरलाई के लाग्छ
यस्तो छ, हेर्नुहोस् है, अहिले के छ भने धेरैले नबुझेको विषय होइन, जस्तै धेरैले बुझाउनु पर्ने विषय पनि जस्तो लाग्छ क्या मलाई। बलात्कार भनेको हामी पहिला के बुझ्थ्यौँ भन्नुहुन्छ भन्दाखेरि एकदमै एकदमै क्रूर तरिकाले, अनि त्यसपछि एकदमै त्यो कि मरेकै हुनुपर्ने कि मरणासन्न हुनुपर्ने भन्ने बुझिन्छ। तर चेन्ज भइसकेको छ के, कानुन चेन्ज भइसकेको छ। बलात्कारका धेरै प्रकारहरू हुन्छन्। त्यो विषयमा चाहिँ जनमानसमा एकदमै छिटो जनचेतना फैलाउनु पर्ने आवश्यकता छ होइन। कतिपय चाहिँ अब श्रीमान श्रीमतीमा पनि यस्ता घटनाहरू हुन थाल्यो नि त। श्रीमान श्रीमतीमा केलाई बलात्कार भन्ने, कुन केस बलात्कार हो, कुन केस सहमति हो भन्ने खालको कुराहरू चाहिँ एकदमै यो कानुन के के अहिले आएको छ भन्ने कुरा चाहिँ एकदम छिटो फैलाउनु पर्ने देखिन्छ होइन। अब यो केसमा चाहिँ मेरो जहिले पनि मेरो हजुरहरूले फेसबुक पोस्ट हेर्नुभयो भने पनि सबैले बोलिसकेपछि कन्क्लुजनमा बोल्ने मान्छे म पर्छु म है। त्यसले गर्दा अहिले हामीले यही हो रङ राइट भनेर भन्दा एकदम छिटो हुन्छ हेर्नुहोस् होइन कसैलाई, किनभने यो कुराको त अब बल्ल अब यसमा चाहिँ अब कानुनले हेर्ला होइन, अदालतले हेर्ला, त्यसको गम्भीरता हेर्ला, त्यसपछि बल्ल आउँदै जाला होइन।
पुष्टि पनि भएको
उसलाई र उसलाई गलत भन्नुभन्दा पनि यो कुरा चाहिँ अहिले चाहिँ कानुनमा आएको छ भने कानुनलाई छोडिदिने हो नि त, कानुनलाई छोडिदिने। त्यसपछिबाट अब कुनै एकलाई अन्याय हुन लाग्यो जस्तो लाग्यो भने बल्ल हामीले चाहिँ आवाज उठाउने हो होइन। त्यसले गर्दा मैले चाहिँ के भन्छु भने स्कुल स्कुलमा, कलेज कलेजमा, अनि हामीले हाम्रा बच्चाहरूलाई, छोराहरूलाई, छोरीहरूलाई अब किनभने जति समाज फराकिलो हुँदै जाँदै जान्छ त्यति नै मानव अधिकारका कुराहरू आउँदै जान्छन् क्या। त्यसले गर्दाखेरि चाहिँ कसरी यसलाई अगाडि बढ्ने भनेर त्यो चाहिँ एउटा जनचेतना फैलाउनुपर्छ। अब यो विषयमा चाहिँ अहिले हामी नबोलौँ भन्छु म चाहिँ।
छ? थोरै म के कुरा सोध्छु जय सरलाई होइन, जस्तै यो कुरा आयो, यो घटना हामीले बिहान मात्रै सुन्यौँ होइन, यो घटना सुनिसकेपछि हजुर झसङ्ग हुनुभयो किन? किनकि तपाईँ एउटा साथीको छोरी हो, किनकि अमेरिकामा बस्दै आउनु भएको थियो, कलाकारबाट मात्रै यो किन कुराहरू आइरहेको छ, खालि कलाकारले मात्रै यो जघन्य अपराध किन गर्छ जस्तो के लाग्छ हजुरलाई?
होइन, कलाकारहरूले मात्र यस्तो जघन्य अपराध गर्छ भन्ने कुरो होइन, किनभने कलाकारहरू अलिकति मिडियामा अलिकति धेरैले चिनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि ए कलाकारहरू मात्र यस्तो भन्ने देखाए मात्रै हो होइन। र मैले यो कुरा पनि यही ड्राइभर म माइलो 2 रिलिज थियो आज, यो यहाँ आउनुभन्दा एकछिन अगाडि मात्रै थाहा पाएको हुँ होइन। र सुन्दाखेरि एकदम दुःख लाग्यो। र हाम्रो सागर लम्साल बले हाम्रो राजेन्द्र लम्साल दाईको
हो।
छोरा आउनुभएको थियो र
छोरा भनेर मैले भर्खर थाहा पाएको छु। राजेन्द्र लम्साल दाईलाई म चिन्छु हो त, उहाँकै छोरा पनि मैले भर्खर थाहा पाएँ मैले। अब त्यसमाथि बलेसँग चिन्जान पनि छ होइन, भाइ आउनु छ, तर
तपाईँको पहिलेदेखि नै चिन्जान थियो नि त उहाँको होइन, कस्तो स्वभाव छ र उहाँको भन्नुहोस् न आज।
त्यसमा स्वभावमा जानुभन्दा नि अब के छ भने अब बले पनि चिन्जान, अब जुन केटीले त्यो स्ट्याटस हालेको छ नि ऊ झन् मेरो एकदम जिग्री दोस्त, साथी भन्दा नि भयो, भाइ भन्दा पनि भयो होइन।
उसको छोरी रहेछ फेरि होइन। अनि त्यो कारण नाम नलिदिउँ अहिले होइन। यो थाहा पाउँदाखेरि म आफै एकदमै होइन एकछिन त छाँगाबाट खसे जस्तो भयो होइन। अब यो बारेमा हामीले अहिले किन बोल्न मिल्दैन भने होइन, सत्य तथ्य के हो अहिले आइसकेको छैन होइन। यो चिजमा अब म केटीको पक्षमा बोलौँला अथवा केटाको पक्षमा बोलौँला होइन, भोलि अर्कै कुरा आउला इन्भेस्टिगेसनमा होइन। त्यो अहिले हामीले बोल्दाखेरि होइन हतार हुन्छ। तर एउटा चिज चाहिँ म के भनिदिन्छु भने होइन, यो केसमा जो पीडित छ त्यो पीडितको साथ चाहिँ होइन मेरो ज्यानै किन नजाओस् होइन, त्यो हिसाबले पनि म दिन तयार छु
तपाईँले चाहिँ त्यो तयार छु भन्नुभयो होइन, कतिपय चाहिँ हामीले त्यो कमेन्टहरू हेऱ्यौँ पढ्यौँ होइन, त्यहाँ चाहिँ के आयो भन्दाखेरि अझै पनि महिलालाई चाहिँ आरोप लगाइरहेको छ क्या, महिलाले महिलाकै नै गल्ती देखाइरहेको छ क्या यो समाजमा चाहिँ। के हो यो खास?
होइन। यहाँ अब सबैजना न्यायाधीश भइसक्नु भयो होइन, कोही फेसबुके न्यायाधीश, कोही टिकटके न्यायाधीश, कोही युट्युबे न्यायाधीश, सबै न्यायाधीश छन् होइन। अब म त्यो यतातिर कहिले पनि जाँदैन। हाम्रो सरकार छ, झन् अहिलेको खतरनाकै सरकार छ, राम्रो अर्थमा खतरनाक फेरि होइन। बालेन सरकार आएको छ, बालेन शाह, अब सुदन गुरुङ हाम्रो गृहमन्त्री झन् अझ कडै आउनु भएको छ होइन। यो केसको नि सही अनुसन्धान हुन्छ नै होइन।
न्याय पाउँछ त उसो भए
होइन, यदि ऊ पीडित हो भने अवश्य पनि न्याय पाउँछिन्, यो सरकारबाटै पाउँछिन्। पाएन भने होइन त्यसमा बोल्नको लागि हामी रेडी छौँ होइन।
हो,
म योभन्दा अगाडि पनि धेरै पीडितहरूको पक्षमा म बोलेर धेरैसँग दुश्मनी कमाएको मान्छे पनि हुँ होइन। तर यो अहिलेको केसमा चाहिँ भर्खर मैले अब यही ड्राइभर म माइलो टूको गीतको अगाडि भर्खर मैले थाहा पाएको, अहिले पनि हामी यही गीतकै रिलिजमै छौँ होइन। राम्ररी मैले कुरा गर्न पनि पाएको छैन। पहिलो कुरो म घरमा गएर जो मेरो साथी छ उसँग कुरा गर्छु, त्यो कुरा के हो भनेर होइन। सबै कुरा थाहा नभइकन एकाएकी बोल्न मिल्दैन क्या, डिटेल्समा बुझ्नुपर्छ क्या।
बुझेर चाहिँ
जो पीडित हो उसले न्याय पाउनै पर्छ, जो पीडक हो त्यसले सजाय पाउनै पर्छ क्या, पाउनै पर्छ।
भोग्नै पर्छ
होइन, दुवै पक्ष जस्तै केटा पक्षलाई पनि यो केसले उसलाई अलरेडी हानि हुन थालिसक्यो के, कतिवटा निस्किसक्यो कि उनी होइन, उनले त एक बहिष्कार भइसक्यो होइन, भनेपछि उनले त अब लाइफको यस्तो उसमा छन् कि उनले त अब सबै गुमाउने जस्तोमा छन् नि त होइन।
है। बहिष्कार पनि धेरै गरिसक्यो। टर्निङ पोइन्ट
अब केटी पक्षको पनि यदि पीडित हो भने उसले पनि सबै गुमाएर अहिले बोलेको हुनसक्छ। त्यसले गर्दाखेरि दुइटैको के हो त भन्दाखेरि भोलिका दिनमा चाहिँ केटा पीडित हो भने उसले पनि त्यही तरिकाले सम्मानपूर्वक न्याय पाउनु पर्यो। केटी हो भने पनि अब झन् सम्राट जो अमेरिका जस्तो ठाउँमा छन् भन्ने सुनेको छ होइन, अब उसको बुवाहरू पनि एकदम स्ट्रङली यो मिडियामा हुनुहुन्छ, उहाँहरूले पनि एउटा एक्सन लिन त उहाँहरू पनि पछि पर्नुहुन्न। त्यसले गर्दाखेरि हेर्दै जाउँ, हेर पर्ख र हेर।
डिप्रेसनको शिकार जस्तो डिप्रेसनको शिकार भएकी एउटी युवती होइन, त्यही माथि एउटा कलाकारले यस्तो हरकत गर्दा चाहिँ हामी पनि एकदम दुःखी भएका छौँ होइन। यो नेपाली फिल्म इन्डस्ट्री नै दुःखी छ यति बेला चाहिँ। के भन्नुहुन्छ?
त्यही त, यो पर्ख अनि हेर भनिनँ मैले। अब यो एक्ज्याक्ट हो नै भनेर अब लेडिजलाई अथवा जेन्ट्सलाई हामीले छोप्ने, उहाँहरूको सपोर्ट गर्ने बेला अहिले आइसकेको छैन क्या। पहिला यो पुरै एक किसिमको सुनवाई हुन पर्यो, जब अदालतमा गइसकेको छ भने चाहिँ हामी बोल्नै भएन होइन। त्यसले गर्दाखेरि पर्ख अनि हेरमा मात्रै छौँ क्या हामीहरू, होइन गाली होइन।
गाली खान चाहनुहुन्न होइन?
यदि अहिले स्पष्ट रूपमा चाहिँ केटा अथवा केटी भन्ने भइदिएको हामी खुलेर बोल्थ्यौँ। हेर्नु भयो 24 घन्टा पनि भएको छैन नि त यो त आएको। अनि अहिले हामी बोल्नु भनेको हामी मूर्ख हो, महामूर्ख हो, मूर्खताको किन ट्याग लगाउने होइन?
ए यति बेला चाहिँ हाम्रो म्याकुरीजी पनि आउनु भएको छ होइन, फ्रेममा चाहिँ हामी अलिक देखाइदियौँ उहाँलाई चाहिँ आउनु भएको छ। के छ, आराम त हुनुहुन्छ है?
ठिकै छ।
कहाँ जानुभएको तपाईँ?
यस्तै इन्टरभ्यू नै दिँदै थिएँ।
यस्तोमा आइदिनु न है।
जय दाइपछि सबैभन्दा धेरै इन्टरभ्यू दिने मान्छे बन्न लागेको छु।
आज भ्याइन भए
गिनिज बुकमा नाम लेखाउने विचार छ क्या तपाईँले पनि?
होइन
हजुर,
गिनिज बुकमा नाम लेखाउने।
गिनिज बुकमा जय दाइको त लेखिन्छै पनि होला जस्तो लाग्छ मलाई त।
मेरो त
गिनिज बुकमा त उहाँलाई लेखाइदिए पनि हुन्छ, यत्रो हुँदो रहेछ, यत्रै उहाँलाई टाँस्दै पनि हुने रहेछ
एउटा कुरो थाहा छ म्याकुरे, तिमीले कमेडी दरबारमा भयङ्कर रोस हान्छौ नि, अहिले तिमी नआउँदाखेरि हाम्रो जुनुजीले तिमीलाई यस्तो रोस हान्थ्यो कि होइन, अहिले तिमीले मलाई उता हँसाएको थियौ नि, त्योभन्दा ठुलो अहिले म हाँसिल
मलाई टाँस्ने मान्छे।
ए
सोनु दिदी त खतरनाक मान्छे हो नि।
ओके।
सोनु दिदी चाहिँ कस्तो भने म चाहिँ बन्न नसकेको सिङ्गर हो, दिदी चाहिँ बन्न नसकेको
ए
कमेडी।
कमेडियन हो क्या। फेरि मलाई यस्तो मैले साँच्चै भन्नुपर्दा होइन, राम्रो राम्रो कमेडियनहरू, कमेडी महिला कमेडियनहरू हुनुहुन्छ नि जति पनि नेपालमा प्रायः जसो एकदम राम्रो राम्रो कलिएका कमेडियनहरू भन्दा पनि दिदीको चाहिँ मलाई खतरा लाग्छ।
होइन। सिङ्गर होइन, तर एउटा कुरा भगवान्ले भन्नु पनि, उहाँ म चाहिँ बन्न नसकेको गायक, उहाँ चाहिँ बन्न नसकेको कमेडियन, म अझै पनि बन्न नसकेको गायकमा पनि राख्दा हुन्छ कि।
हजुर।
एउटा गीत निकालेर 12 वर्षपछि हिट हुन्छ, त्यो चाहिँ मर्दैन।
ए अँ ए ए अँ यस्तो हो र?
के अरे होइन नि, त्यो त
अझ घरभित्रको कमेडी तिमीलाई देखेकै छैन।
घरभित्रको कमेडी झन् तिमीहरूले देखेकै छैनौ।
होइन, घरभित्रकोलाई चाहिँ कमेडी भन्दा पनि त्यसलाई चाहिँ द्वन्द्व भन्छ दाइ।
होइन, तर यस्तो हुन्छ, धेरैले
द्वन्द्व हो।
होइन,
सोध्नुहुन्छ कि तपाईँहरूको साङ्गीतिक रूपमा झगडा हुने फकाउने भन्ने, साँच्चै त्यो चाहिँ हाम्रो कमेडीमै चाहिँ हुन्छ। मैले चाहिँ क्या बढी मेरो चाहिँ गहिरा हुन्छ के,
है कस्तो जान्छ साङ्गीतिक जोडीको त झन् दामी हुने क्या। अब बुढा र बुढी दुइटै गायक गायिका होइन, छोराछोरी जन्मिँदाखेरि पनि उहाँहरूको त आलाप हान्दै जन्मिएर।
केही आलाप हान्नु परेन, त्यो आलाप त पीडा भएपछि आलाप निस्किन्छ, त्यो काटेपछि त्यो के आलाप न बिलाप त सब त्यो होइन, त्यो त पुरै त्यो चिरेर निकाले अब बच्चा है।
थाहै हुँदैन।
डक्टरले फेरि एउटा गीत गाइदिनु न, मर्ने बेला भए त कहाँ गाउनु गीत होइन।
Oh my God.
मलाई डर लाग्यो, मलाई एन्जाइटी थियो कि, एन्जाइटी त्यो बच्चा त्यो प्रेग्नेन्सीमा एन्जाइटी हुँदो रहेछ, डर।
रमाइलो कुरो पो रहेछ। ए
अनि मलाई डक्टर साहब मलाई डर लाग्छ, मलाई पैसा तपाईँकै अनुसारले बरु लिनु, तर मलाई सजिलो गरी बच्चा चाहिँ म अपरेसन गरेर निकाल्दिनँ भन्दाखेरि उसलाई थाहा भयो, सबैलाई भनिन् क्या। अनि त्यो अनुसारको त्यो एनेस्थेसिया लगाइदियो नि त, अनि काट्दैछ उता हो, जुनुजी तपाईँ गीत गाउने भनेर गीत गाइदिनु त, मान्छे मर्ने बेला गीत गाउने के त्यहाँ, त्यस्तो भएको।
ए अँ यति बेला चाहिँ हामीले एउटा नयाँ खबर सुनेका छौँ। जय सरले थाहा पाउनु भएको छ कि नै, राम्रो कि भएन सुन्नु त्यहाँपछि होइन। म्याकुरी सरको त बिहे हुँदैछ अरे भन्ने हल्ला सुन्यो हामीले, के हो? कसरी शुभकामना दिनुहुन्छ तपाईँहरूले चाहिँ उहाँलाई?
हल्ला हल्ला अब के
खोइ साँच्चीकै हो भने शुभकामना छ है मेरो।
होइन, साँच्चै रहेछ, पोल खोलिसक्यो दस
सिपको कुरा हो, तर्फ कुरा चल्दै गरे त भन्नु पाइयो नि त,
के हो?
आयो
सबैलाई थाहा भइहाल्छ अब होइन।
तर यो विषयमा तपाईँहरू चाहिँ नयाँ हुनुहुँदो रहेछ, हामी त पुरानो हो।
ए हो र, ए पहिले थाहा पाउनु भएको थियो? ए ल ल, आज क्लियर भनिदिनु त, के हो खास कुरा चाहिँ, ल भनिदिनु।
दिदीले कुरा चाहिँ
होइन, दिदीलाई पनि राम्ररी थाहा छैन,
नाम छ कि भन्दैन?
यहाँ चिमाटिसके भन्दिनँ,
ए हो र,
दिदीलाई पनि होइन, यो बोलिहाल्नु हुँदैन क्या,
ए है, यही इन्डस्ट्रीकै हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
पुरानो सबै थाहा छैन तपाईँहरूलाई, थाहा छैन पुरानो त्यत्रो त्यो पो भनेको त नयाँ त के थाहा अब,
पुरानो त थाहा छ। ए त्यो होइन नि।
अलिअलि इन्डस्ट्रीको अलिअलि गर्नु भइरहेको
ए अलिअलि
ढाकछोप गरिदियो तपाईँले।
जे होस् कोही हुनुहुन्छ, केटी नै हुनुहुन्छ,
केटा त हुनुहुन्छ होला।
केटी नै हुनुहुन्छ।
पनि हुन्छ।
ए हो र, को हो त केटा चाहिँ?
दारी नभएको भए तपाईँ राम्रो देख्नु।
काटिहाल।
तपाईँको अघि हामीले रमाइलो कुराकानी गर्दैथ्यौँ, कुरा पनि सुन्नु भएको थियो उहाँहरूले तपाईँको।
के भन्नुभयो दिदीले मेरो बारेमा?
के भन्नुभयो भन्दाखेरि तपाईँले यस्तो रमाइलो कुरा काम गर्नुभयो कि होइन, रामकृष्ण सरले भन्नुभयो तपाईँहरूको बिचमा चाहिँ साँच्चीकै अब लफडा हुन्छ कि, लफडा पनि भएको थियो पहिला, हरान पनि हुन्छ होला भनेर डराइ डराइ काम गर्नुभएको रहेछ उहाँहरूले होइन।
कस्तो भएको डराएको म होइन, मलाई थाहा थियो नि त, म मेरो पोटेन्सियल भनेको चाहिँ फोनमा मात्रै झगडा गर्ने हो, रियलमा मैले साइलेन्ट बसेँ अब म।
के हो?
अघि उहाँले हाने रोस के थाहा छ? उसले के सोध्यो भने तपाईँले बस कसरी चलाउनु भयो भनेर सोध्यो होइन। प्र्याक्टिस थिएन, अब आफ्नै गाडी त चलाइरहेको हो, बसै चलाएको थिएन भने तरै पनि जय नाटेश्वरी भनी त्यसरी चलाएको चलाइ भने। अनि जुनुजीले के भन्नुभयो भने म्याकुरी र उहाँको अलिकति झगडा रेसिपी थियो, त्यही म्याकुरीलाई सम्झेर म्याकुरीको थोपडा सम्झेर गियर ड्याममा तान्यो होला, स्टेरिङ मुन्टो समातेर सम्झेर बटारे होला, त्यो के दामी हाने
लात्तै लात्तैले चाहिँ ब्रेक हाने होला।
लागिरहेको थियो है।
अझ क्या उहाँलाई भर्याङको डिलबाट लात्माले हानेको ब्रेक हाने
त्यो
हो र?
त्यसरी हो त, ब्रेक हाने।
मेरो चाहिँ त्यो अब बटार्ने गियर हान्ने केही पनि थिएन नि त मेरो त।
ए अँ।
त्यो ढोका ढकढकाउँदाखेरि
Oh my God, हो र?
त्यो पनि आउँदा
आयो आयो खायो है खायो।
हो। त्यो सेकेन्ड दिनको सुटिङमा त हामी ग्यारेजमा गरिरहेको थियौँ नि, मर्ने गरेर ठोकिरहेको थियो, मेरो गाला सम्झेर ठोकेर रहेछ।
होइन, इन्ट्रेस्टिङ चाहिँ त्यो घोप्टे सर्ट चाहिँ मलाई नि इन्ट्रेस्टिङ लागेको थियो है।
साँच्चीकै तपाईँहरूको बिचमा चाहिँ त्यस्तो
त्यो अहिले भाइरल छ नि घोप्टे सर्ट,
त्यो त त्यो रमाइलो के चाहिँ
तपाईँले राखेको अरे त्यो नाम है,
घोप्टे सर्ट
दाइले भेटिहाल्नु भएको थियो त्यसमा।
भनेपछि के
एङ्गल चाहिँ मैले लगाएको थियो होइन, लास्ट सर्ट थियो त्यो होइन, एउटा यहाँबाट पनि लिउन भने अनि म्याकुरी यतापट्टि थियो, यसलाई भनिन्छ घोप्टे सर्ट भनेको थियो, रामले खिचिरहेको रहेछ।
फेरि यस्तो यस्तो मुनिबाट घोप्टे सर्ट लगाइदिएको होइन, घोप्टे सर्ट लगाएर त्यहाँ क्यामेराम्यान पनि क्यामेरा रोल गरेर छोडिदिने थियो, क्यामेरा खिचेर चाहिँ परतिर गएर कस्तो चाहिँ फुटेज आएछ हेर भनेको जयदाको भुँडीको टुप्पो र गालाको टुप्पो मात्रै क्यामेरा।
हो
होइन, त्यो फोटो त त्यो भिडियो त राखेँ होइन, तर कमेन्ट चाहिँ खतरा कमेन्ट आइदियो क्या, दुई अर्थ लाग्ने कमेन्ट आइदियो कि गर्न खोजेको चाहिँ के त त्यो घोप्टे सर्टमा
के आयो त्यो कमेन्ट चाहिँ? के हो? तपाईँहरूको रियल लाइफमै आयो क्या तपाईँहरूको बिचमा?
कसको
साधु सन्त हो।
होइन, रियल लाइफ त फेरि हाम्रो चिल हो।
चिल है।
दाइ त मलाई यस्तो मजाक मान्छे लाग्छ नि, दाइलाई जतिसँग झगडा परे पनि कोहीसँग रिसिपी छैन होला। मैले दाइले पहिला पहिला झगडा गर्थ्यो भने त दाइको झगडा पऱ्यो लापै पऱ्यो होला भने चाहिँ कम होला जस्तो लाग्छ कि, किनभने यस्तो मान्छेको हानाहान चाहिँ कमै पर्छ कि, किनभने त्यो पचाउन सक्ने विवाह मान्छे हो नि त। दुईजनाको पचाउन सक्ने पाचन क्षमता एकदम हजमोला खाएको टाइपको मान्छे हो दाइ होइन। दाइ र दुईजना मान्छे छ कि त्यस्तो पचाउन सक्ने मान्छे,
ए अर्को को हुनुहुन्छ?
तिनजना मान्छे छन्, एकजना जय दाइ, अर्को ऋषि धमला, होला क्या यत्रो देशमा एउटा
को हुनुहुन्छ अरू चाहिँ? शोभित बस्नेत।
उसले साँच्ची नै भन्यो, मेरो पैसा झगडा पऱ्यो भने पनि होइन परुन्जेल मात्र हो क्या, म भोलिपल्ट बिर्सिन्छु।
त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ हो?
ए
जस्तै प्रकाश सुवेदी दाईसँग मेरो कत्रो लफडा पऱ्यो होइन, तर अहिले जहाँ भेट्दा दाई नमस्ते भनिदिइहाल्छु कि म।
ए
जस्तै राजेन्द्र खड्की दाईसँग मेरो त्यत्रो लफडा पऱ्यो, पछि 2-4 महिनापछि फेरि मैले बिर्सिदिएँ कि।
ए
म साँच्ची नै हामी त्यो इगो लिएर चाहिँ हिँड्दैनौँ कि।
होइन, मैले त के सुनेको यसो बुझ्दाखेरि चाहिँ होइन, तपाईँहरू चाहिँ सँगै जानुहुन्छ, कहिलेकाहीँ कफी डेट पनि गर्नुहुन्छ होला, खानुहुन्छ होला, त्यहाँ चाहिँ नयाँ परी आए कि हुन सक्दिनँ होइन। ती परीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ खासमा कुन चाहिँले मन पराउनुहुन्थ्यो क्या? म्याकुरीजीले चाहिँ मन पराएको केटी पनि त्यही हुन्थ्यो कि तपाईँले मन पराएको केटी पनि त्यही हुन्थ्यो कि होइन, के हुन्थ्यो त्यहाँ चाहिँ?
होइन। यस्तो उमेर अनुसार हुन्थ्यो, 50 कटेका दाइका हुन्थ्यो,
थाहा छ कि छैन? ए हो र, 50 लागेका चाहिँ उहाँका हुन्थ्यो, तपाईँका चाहिँ
साठी नआएका, अहिलेका त 60 नआएका पनि 30 वर्ष देखिन्छन् बाबै।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, सबै अरू नागरिक फरक पर्दैन, 16 भन्दा तलको चाहिँ हुँदैन है फेरि,
18 भन्दा त हो।
18
18 भन्दा तलको चाहिँ
18
यस्तो के सुरुमा चाहिँ होइन उहाँहरू जाँदाखेरि अब दाई अब ऊ पवन त हाम्रोमा आइरहने त थाहा थियो नि त, दाईको चाहिँ एग्रेसिभ लाग्छ नि त, हानिहाल्ने उस्तै पऱ्यो पत्रकारले पनि पिटिहाल्ने जस्तो देखेको कतिचोटि देखेको छु नि त मैले।
हो हो, रियल लाइफमै देखाएको छौँ हामीले।
अनि तपाईँले सक्नुहुन्छ जय किशन दाईसँग भने होइन, अनि खै आफूले देखेको छैन भन्नुभयो। अनि सुटिङबाट आइसकेपछि सोधेँ कस्तो लाग्यो जय किशन? ए बुढा त चिल।
ए त्यस्तो भन्नुभएको थियो?
अनि दाई खाना दाई सुटिङ गर्दा यत्तिकै रे क्या दाई चाहिँ हाँसिरहने अरे क्या
ए
म सुटिङमा अरू बेला जति
24 घन्टा।
होइन। दाइ त दाइ फेरि कस्तो नि, जहिले यति साह्रो मक्ख पर्नु त नपर्ने मान्छे हो, जहिले पनि अब अलिक टुस्के अनुहार थियो होइन।
हुन्छ नि
यी बुढा साँच्चीकै गीत मन पराएर मात्रै खुसी भयो कि यस्तै खुसी हुने मान्छे हो भन्ने कन्फ्युज चाहिँ भयो क्या म चाहिँ।
होइन हुन्थ्यो कि
जय दाईलाई जान मनपर्छ भनेर जय दाईलाई फकाउनको लागि हामीले 8 बोतल चाहिँ टुबर्ग लिएर गएको थियौँ। 300 रुपियाँ बोतल बेच्नुभयो दाइ तपाईँले।
दाइले खानु भएन पेट दुख्यो। ए किन दाइ?
त्यो त जोक पार्ट हो होइन। होइन म सुटिङमा त्यसै म जहिले पनि जुन चाहिँ फिल्म होस् चाहे गीत होस् होइन, म सुटिङमा एकदम विद्यार्थी भएर बस्छु क्या, चुप लाएर आनन्दले बसिरहने हो। किनभने होइन अब कलाकार भनेको होइन डाइरेक्टरले जे भन्छ त्यो अनुसारले चल्ने हो नि त।
ज्ञानी भएर
क्यामराम्यानले जहाँ बस भने त्यहाँ बस्ने हो होइन। क्यामराम्यानले हेरेर हुन्छ नि त हामीलाई त, क्यामराम्यानले के भन्छ, डाइरेक्टरले के भन्छ, आफ्नो सहकलाकारले के गरिरहेछ त्यसमा मात्रै ध्यान हुन्छ कि मेरो।
त्यो चाहिँ दाइको त्यो चाहिँ हो फेरि एकदम टक्क बस्ने, कसले के गर्दैछ ध्यान दिने, डाइरेक्टरले भनेको टक टक मान्ने गर्नु त रहेछ क्या दाइले।
दुई चारवटा कुरा जाने कुराहरू सेयर गर्ने
पहिला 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 नमान्दाखेरि फेरि कलाकारबाट सिधै स्पोर्टमा झारिदिएर क्या,
होइन त्यो यसैलाई भन्नु माझिएको कलाकार खारिएको कलाकार त्यसै भन्दैन। उहाँलाई त हामीले अहिले पछिल्लो समयमा त अब यो बोल्ने मिडियामा भन्छ, तर उहाँको इतिहास हेर्ने हो भने त उहाँ त एउटा राम्रो कलाकार, कतिवटा फिल्म आफैले बनाउनु भएको त्यो संस्कार थाहा छ नि त उहाँलाई, त्यो जे होस् त्यो संस्कारबाट आएको भनेर त्यसरी बुझिन्छ क्या, खारिएको कलाकार हामीले भन्छौँ नि त्यही हो।
एकदम डिसिप्लिन। त्यो
म सेट पनि छोडेर कहिले पनि जाँदैन। कति बेलामा जस्तै उसो भइरहेको हुन्छ अथवा अरूको भइरहेको हुन्छ नि, तर म त्यहीँ नै बसिरहेको हुन्छु कि होइन।
कति बेला आउला र भनेर तपाईँ पर्खिरहनु भएको छ।
त्यो डाइरेक्टरले सोध्न नपरोस् क्या, उसोमा नि त्यसले।
होइन, धेरै कुराहरू त्यो एकदमै प्रोफेसनल थियो होइन।
सिरियस हो।
अनि अर्को कुरा मलाई राम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि सुटिङ सकियो होइन, ब्याकअप भनेर चाहिँ त्यो पनि भयो होइन, राति नै होइन, हाम्रो डे नाइटको छ फेरि यहाँ हाम्रो चाहिँ अब यो भिडियोमा चाहिँ दिउँसो र रात तपाईँले हेर्नुभयो नि त भिडियो, डे नाइट दिउँसो पनि छ रात पनि पारेको छौँ हामीले भिडियोमा, किनभने ड्राइभ गर्दाखेरि अब कहिले रात पनि पर्छ होइन, दिउँसो नि हुन्छ, त्यो जोस एकदम रियलिस्टिक छ कि त्यो चिज नाइट पनि सकियो, एउटा प्याकअप पनि भयो है।
दुई दिन लगाएर गर्नुभएको होइन?
अनि त्यसपछि भोलिपल्ट चाहिँ अलिकति के अब के लाग्यो है, अब आरसी यार हामी पोखरासम्म आयौँ होइन, फेरि फेरि आइँदैन है, यही गीतको लागि सुटिङ भन्यो भने आउने होइन है। अब अलिकति अझै यार के गर्नु, अझै यार त्यो मलाई इन्ट्री सर्टहरू चाहिँ मलाई त्यति चित्त बुझेन भन्ने गुनासो आयो क्या।
ए
अनि त्यसपछि डाक्टर साहबसँग सल्लाह भयो, त्यसपछि त्यो राम्रो कुरा हो त्यो त होइन, अनि त्यसो भए बसौँ नि त भनेर हामी 1 बजेसम्म, भोलिपल्टको 1 बजेसम्ममा चाहिँ फेरि अर्को प्याकअप भयो क्या। अनि त्यसपछि काम सकिसकेपछि दाइहरू अब आफ्नो कार्यव्यस्ततामा बिजी हुनुहुन्थ्यो, मसँग गाडीमा जानुभयो, पठाउँदाखेरि चाहिँ दाइ उहाँ दुईजनालाई प्लेनमै पठाइदिएँ कि। मसँग त्यो एउटा मेरो मप्रति एउटा चाहिँ होइन सद्भाव राखिसकेपछि राम्रो गरौँ भन्ने छ भने मैले पनि दाइहरूको कार्यव्यस्ततालाई पनि मैले बुझ्नु पऱ्यो नि त। त्यसो गाडीमा जाँदा ढिला हुने भयो, त्यो दिन पनि नभ्याउने भएपछि म त्यो दिन त्यहीँ बसेँ, उहाँहरूलाई चाहिँ फ्लाइटमै पठाइदिएँ कि मैले।
हामीले मेहनत राम्रै गरेर दाइले पनि होइन गर्नुपर्छ
एक दिन कि दुई दिन भने नि गीतको एक्चुली डेट हिसाब गर्ने 3 दिन हो, किनभने होइन गएको भोलिपल्ट दिनभर भइहाल्यो, राति पनि हामीले गऱ्यौँ र भोलिपल्ट पनि गऱ्यौँ भनेपछि त वर्किङ आवरको हिसाबले 3 दिन हो कि गीतको सुटिङ, मिहिनेत गरिरहेको छ।
खिचाइकै हिसाबले त 5 दिन हो नि, जाँदा दाइको क्यामेराले खिचाइ खिचाइ
होइन, के हो यो तपाईँहरूको? त्यो एकजनालाई मन पर्दैन कि त्यो पनि अर्कोले प्याच बोलिदिइहाल्नु पर्ने क्या? यो के हो जय किशन र म्याकुरी बिच?
होइन, यो स्पेसली दोस्ती हो, यो चाहिँ दोस्ती हजुर टुट्दैन, किनभने हामी दुवैजना केटा हो।
ए, यो दोस्ती कहिले टुट्छ टुट्दैन यो दोस्ती? ए ओके, हामी अन्तिममा छौँ। जाँदा जाँदै दर्शकहरूको लागि चाहिँ अब तपाईँले त गीत गाउनु पऱ्यो नि, अन्तरा गाउनु भएको छ हजुरले होइन, जाँदा जाँदै त्यो गीत गाउँ, तपाईँको पनि गीत सुनौँ।
छलक्कै।
सहचालकको त उहीँ हो नि, सधैँ आफैले गायो नि।
अब मलाई त यो पहिलो कुरो त होइन, यसमा चाहिँ मलाई गीत गाउन पाउँदा म यसै पनि खुसी हुने मान्छे। आरसी दाइले मलाई गीत दिनु भनेर म त जिस्किन आयो होला दाइ होइन, दाइ आफैमा त्यस्तो खतरा गाए होइन, दिदी त्यसैमा खतरा गायिका, दिदीले त केटाको आवाजमा पनि गाइदिनु सक्ने खालको गायिका हो होइन।
ओहो।
अनि यस्तो लेजेन्डरी गायक, यस्तो सिनियर गायकले चाहिँ सिरियसली मलाई चाहिँ अफर गर्नु भयो होइन, एउटा चाहिँ छक्क परेँ क्या म त, हो होइन भन्छु, हो भन्नुहुन्छ। अनि त्यो दिन त फेरि गाडीमा हालेर स्टुडियो नै लिएर जानुभयो फेरि, अनि स्टुडियोमा लिएर जानुभयो अनि गाउनु पर्ने है, त्यो नोट चाहिँ कस्तो रहेछ भने ट्याक्क टच भएर जाने क्या थियो क्या।
ए अँ।
अनि मेरो त लाग्दैन लाग्दैन, ए भाइ भएन यहाँ भन्नु चा घटेको घटे घाँटी जान आँटिसक्यो, अब मेरो त कहाँ गीत गाइरहने बानी छैन नि त दाइहरूको जस्तो स्वर त्यस्तो खारिएको गायकै बन्छु भनेर हिँडेँ पहिला त होइन। अनि दाइहरूको रियाज पुगेको भोकल र मेरो त कहाँ मिल्छ त।
फरक पर्छ हो।
अनि बल्ल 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 गाएँ, तर त्यति बेला एउटा पार्ट चाहिँ दामी निस्कियो क्या, ल गुरुजी खैनी च्यापौँ बाटो नापौँ, त्यो चाहिँ मैले चाहिँ खैनी च्यापौँ बाटो नापौँ चाहिँ डायलग राखौँ भनेको, दाइले त्यसलाई पनि मेलोडी बनाउनु भयो फेरि, अर्को दाइको फेरि के हो।
अघि भइसक्यो त्यो।
होइन, काम अहिले मैले भने नि काम सकिसकेपछि के गर्ने उसलाई नि त्यो एउटा चिज के, जस्तो अहिले दाइको आयो नि मलाई के नपुगे जस्तो एउटा त्यो छ नि, त्यो गीतमा पनि उसले त्यो दाइ यार के मिस भइरहेको छ यार यहाँ भन्ने त्यो उसको त्यो क्या, त्यो सबै कुरा मिलेर नै आज गीत राम्रो भयो क्या।
तर मैले त्यसमा चाहिँ
टिम वर्क राम्रो हुन्छ नि त्यही भएर।
हामी गीत सुन्छौँ ल जहाँ जाँदै अन्तिममा।
ल
टलक्कै धरन जाने बसको सिसा टन्क्यो टलक्कै ढलक्कै गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै
ढलक्कै गुरुजीको ढाका टोपी ढल्के ढलक्कै ढलक्कै धरन जाने बसको सिसा ढल्के ढलक्कै ल है गुरुजी
खैनी च्यापौँ बाटो नापौँ।
हाय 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 ना ना ना।
हस्, अन्तिममा केही छ भन्नु पर्यो?
केही छैन। अब
अब यस्तो छ, यो गीत मैले भनिहालेँ नि, यो जनमानसले नै रुचाइएको र यसलाई होइन फेरि आउनु पर्यो भनेर उहाँहरूकै चाहिँ गुनासो मेट्नको लागि ड्राइभरमा माइलो टु आएको हो। अब त्यो गुनासो मेट्ने गरी मैले गीत बनाएको छु होइन। तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो नराम्रो लाग्यो, प्लिज तपाईँहरूको उसमा होइन आइसकेको छ, मेरो च्यानल मार्फत आएको छ। अब टिम यही हो होइन, हामीले मिहिनेत गरेका छौँ, आफ्नो साइडबाट गरेका छौँ र यो चिजलाई सहर्ष स्वीकार हुनेछ भन्ने अपेक्षा राखेको छु।
सल्लाह सुझाव।
एकचोटि चाहिँ हेरिदिनु पर्यो। अब तपाईँले आयो कहाँ हरायो रामचन्द्र काफ्ले भन्ने थियो, ल आयो हे रामचन्द्र काफ्ले, ल
यसो छ, धेरैजनाले मलाई पनि भन्नुहुन्छ, रामचन्द्रजीलाई पनि भन्नुहुन्छ, तपाईँहरू किन हराउनु भएको भन्नुहुन्छ। हामी हराएको छैनौँ है भनेर गडगडाहट तालीका साथ हामी टिम बनेर आएका छौँ होइन।
ताली
ब्याक टु ब्याक हाम्रा गीतहरू आइरहेका छन्। अझ गीतहरू त हजुरहरूले यस्ता यस्ता गीतहरू त सुन्नै बाँकी छ, जुन दाइले सुनिसक्नु भएको छ, पवनले सुनिसक्यो, यस्तो राम्रो राम्रो गीतहरू छ नि।
दामी दामी गीतहरू, दिदीको गीतहरू पनि होइन, त्यो यस्तो जसले चाहिँ स्पेस पाओस् भने जस्तो फिल हुने क्या गीतहरू।
अब हामी
अब दोस्रो गीतमा पनि तपाईँले पनि खेलाउनुहुन्छ होला है?
होइन, हाम्रो टिम छ नि त, हामी टिम त अब मेरो चाहिँ के हो भने
यो टिम त रहन्छ।
मलाई दिदीसँग एउटा डुएट गाउने रहर, अस्ति तिहारमा गाउनु पऱ्यो, तिहारको गीत बनाएको थिएँ क्या एउटा मैले।
ए अँ,
अब सायद अबको तिहारमा चाहिँ आउँछ दिदी र मेरो एउटा गीत दामी।
ठिक छ, ठिक छ। अन्तिममा के छ?
अनि
अन्त्यमा त्यही हो, ड्राइभर म माइलो 2 रामचन्द्र काफ्ले युट्युब च्यानल मार्फत आइसकेको छ होइन। म के भन्न चाहन्छु भने त्यो गीत गएर हेर्नु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजकल टिकटक रिल्सको जमाना छ, टिकटक पनि बनाइदिनु होला, रिल्स पनि बनाइदिनु होला, म रिपोस्ट हान्न आउँछु।
अर्ग्यानिकलाई पनि धेरै धेरै धन्यवाद। आज अर्ग्यानिक लाउन्जमा छौँ हामी आज है, यो स्पेस दिनुभएको छ त्यसको लागि चाहिँ
ए
फिलिपजीलाई धन्यवाद।
फिलिपजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.